उहाँहरूलाई पक्रिरहेको छैन भने सबैलाई पक्राउ गर्नु पर्यो।
मासु र बियर नखाएको हो तपाईँहरूले?
हामी त कहाँ मासु र भात, मासु र बियर खाने ठाउँ छैन। तपाईँहरू पनि पुग्नुहुन्छ भोलि त्यो ठाउँमा।
गल्ती भयो भने आफ्नै बाबुलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो।
पर्छ। हाम्रो हर्क साम्पाङज्यूले त बारम्बार यही मुद्दा त उठाउनु भएको छ नि। आफ्नो पार्टीको होस् अर्काको पार्टीको होस्, दोषी छ भने त्यसलाई कारबाही कानुनको दायरामा ल्याउनु पर्यो क्या। अब 23 गतेको घटनामा जुन हुनुहुन्थ्यो सहभागिता उहाँलाई पक्रिनु भयो, 24 गतेको घटनालाई पनि पक्रिनु पर्यो, अनि नै उहाँहरूको चाहिँ एउटा राजनीति सफल हुन्छ।
यतिखेर हामीसँग हुनुहुन्छ सरोज राई, ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवार पनि हुनुहुन्थ्यो। सरोज सर नमस्कार। हजुर, तपाईँहरू दार्चुला पुगेर आउनुभयो, प्रत्यक्ष त्यो भूगोललाई कसरी निहाल्नुभयो, कस्तो ठाउँ रहेछ थोरै बताइदिनुहोस् न।
नमस्कार हजुर। हजुर, अब हेर्दामा अत्याधिक सुन्दर, तर हिँड्नमा कठिनाइ छ, बाटो सहज चाहिँ छैन।
कठिन जस्तै त्यो जुन झोलुङ्गे पुल लगाउने होइन, त्यो विस्थापित गर्ने ठाउँमा पुग्नुभयो तपाईँहरू, त्यहाँसम्म सवारी साधन पुग्छ पुग्दैन?
हो हजुर हजुर। यस्तो छ, अब तपाईँको दार्चुला सदरमुकामदेखि चाहिँ होइन तपाईँको मालगाउँ भन्नेसम्म चाहिँ गाडीको यात्रा हुन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ 4 किलोमिटर हिँड्न पर्यो तल्लो दुम्लिङ। त्यसपछि चाहिँ फेरि तल्लो दुम्लिङदेखि चाहिँ माथिल्लो दुम्लिङसम्म 2 किलोमिटर हिँड्न पर्यो माथि।
जस्तै अब पब्लिक गाडीमा जाँदाखेरि तपाईँहरू त प्राइभेटमा जानुभयो है, सवारी कति जति खर्च हुने रहेछ गाडी भाडाहरू, के बुझ्नुभयो तपाईँहरूले?
हो हो हो, गाडी मेरै लिएर गएको हो। पब्लिक गाडीमा जाँदाखेरि चाहिँ 3600 जति
खर्च हुने भयो भाडा मात्रै?
तपाईँको सदरमुकामसम्म, सदरमुकामदेखि चाहिँ दुईवटा बाटो छ।
हजुर
तपाईँ यता चाहिँ नेपाल टु नेपाल हुनुहुन्छ भने चाहिँ 2000 रुपियाँ पर्यो।
हजुर।
तर तपाईँ उता इन्डियाबाट हुँदै जानुभयो भने चाहिँ लगभग लगभग 100-150 रुपियाँ भारूले माथि निस्कन सकिन्छ, मालगाउँसम्म निस्कन सकिन्छ।
कति समय लाग्दो रहेछ त्यो स्थान पुग्दाखेरि चाहिँ?
अब तपाईँको प्राइभेट गाडीमा जाँदाखेरि चाहिँ नाइटमा कुदाउने कुरो भएन, त्यसले गर्दाखेरि 4 दिन जति नै लाग्न आउँछ।
4 दिन।
तर तपाईँ फेरि लोकल बसमा जानुहुन्छ भने चाहिँ उनीहरूले रात दिन गरेर 2 दिनमा पुऱ्याउँछ उहाँहरूले। जस्तै आज बिहान दिउँसो 2 बजे यहाँबाट छुट्छ गाडी, कलङ्कीबाट छुट्दो रहेछ, भोलि राति 12-1 बजे पुऱ्याउँछ। भनेपछि 48 घन्टा चाहिँ अन्तिममा लाग्ने आउँछ।
त्यो स्थानमा इन्जिनियर टोली पनि जानुभएको थियो तपाईँहरूसँग होइन?
हो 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 हो।
के भन्नुभयो उहाँहरूले चाहिँ, कस्तो खालको चाहिँ पुल बन्ला, कति मिटर लामो, के भयो, खास के रहेछ,
अब 100 मिटर अबको बन्ने कुरो भइरहेको छ, नापजाप पनि गरेर हामीले फर्केको हो। त्यो कारणले गर्दाखेरि 100 मिटरको रेसियोमा बन्ने कुरो छ।
कहिलेसम्ममा तयारी के छ, शिलान्यास कहिले गर्ने, कहिले सुरुवात के छ?
अब तपाईँको यहाँ हामी चाहिँ अलिक अगाडि नै जाँदैछौँ।
हजुर।
त्यहाँको बस्न खानाको व्यवस्था र विभिन्न कामहरूको सुरुवात गर्नलाई हामी चाहिँ अलिक अगाडि जान्छौँ। तर हाम्रो अध्यक्षज्यूहरू चाहिँ शिलान्यासको लागि चाहिँ यहाँ यो एकचोटि कार्य मिटिङ सकेर मात्रै उहाँहरू आउनुहुन्छ
अहिले नयाँ सरकार बन्यो
भन्यो। हजुर हो।
होइन, पुरा रासोपा सरकार यतिखेर एक्सनमा उत्रिया छ।
अब यो एक्सन भनेर भन्न मिल्दैन, पद पाएको हो, सदुपयोग कतिसम्म गर्छ त्यो थाहा छैन।
निवर्तमान या पूर्व प्रधानमन्त्री होइन, गृहमन्त्री, ऊर्जा मन्त्रीहरूलाई कर्याप ज्याप बनाएर पक्रिरहेछ त।
हजुर हजुर, यस्तो अब गर्नु चाहिँ पर्ने हो, गर्यो राम्रो होस्, उहाँहरूलाई गराइमा राम्रो होस्, असफल नहुनुहोस्। त्यो पक्रेर कर्याप ज्याप गरेर 1-2 दिन मात्रै राखेर नछोड्नु होला, त्यसको अनुसन्धान गरेर सही ठहरे कारबाही बगाउनुहोस्, होइन सही नठहरे छोडिदिनुहोस् भन्न चाहन्छौँ हामी।
यतिखेर अब देश कता जान्छ के लाग्छ तपाईँलाई? आन्दोलन चलिरहेछ होइन, आगो बालिरहेछन् नेकपा एमाले, काङ्ग्रेस,
अब देश यस्तो छ नि त, अब हिजो पनि मैले भन्न त भनेको हो होइन, मन्दिरमा झुनाउने घन्टी बाटोमा बजाएर यो देश यस्तो भएको अवस्था हो। अब त्यति धेरै नराम्रो तरिकाले चाहिँ नजाउँ, तर जे होस् देश अब उहाँले राम्रो बनाउनु भएछ भने राम्रो, यदि अब बिगार्नुहुन्छ भने त्यसमा विचार गर्नुपर्छ, हामीले नि सोच्नुपर्ने दिन आउँछ।
श्रम संस्कृति पार्टी प्रतिपक्ष,
हो प्रतिपक्ष
तपाईँहरूको सद्य अध्यक्ष माननीय हर्क साम्पाङज्यू केन्द्रमै हुनुहुन्छ अहिले।
हो।
के छ अब उहाँको के छ तयारी, तपाईँहरूको के छ सल्लाह, के हुँदैछ?
सल्लाह अब के हुनु र, अब तपाईँको सही काम गर्दाखेरि हामीले सपोर्ट गर्ने हो, गलत काम गर्दैछ भने हामी सहमत हुँदैनौँ भन्ने मात्रै सल्लाह छ, अरू केही छैन।
आज पनि तपाईँहरूले यहाँनिर होइन पार्टीका सदस्य होइन, श्रम संस्कृति पार्टीमा प्रवेश होइन, उहाँहरूलाई चाहिँ गराइरहनु भएको छ धेरैलाई।
हो सदस्यताका हो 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 हो। पार्टी प्रवेश भन्दा पनि अब पार्टीमा त लगभग नेपाली अल नै प्रवेश गरेको छन्, तर यसमा चाहिँ कतिले सदस्य कार्ड नलिएको, अब नलिराखेको कारणले गर्दाखेरि अहिले सदस्य कार्ड बाँडिराखेको छौँ हामीले।
कसरी तपाईँहरूले म्यानेजमेन्ट गर्नुभएको छ? कतिपयले कमेन्टतिर मेसेज गर्नुहुन्छ क्या हामीलाई पनि, कहाँनिर कोसँग सम्पर्क गरेर सदस्यता कार्ड लिने भन्नुभएको छ क्या।
हजुर
खास
हो, अब यस्तो छ, उहाँहरूलाई त्यो सहज नभएको हुनसक्छ, सदस्य कार्ड बुझ्न नसक्नु भएको होला, तर अनलाइन सिस्टम पनि छ अहिले चाहिँ, अनलाइन सिस्टम पनि भर्न सकियो।
अनलाइन सिस्टम पनि बनाउनु भएको छ भन्ने सुन्यो।
त्यति मात्रै नभएर अब तपाईँको सामाजिक सञ्जालमा अलिकति एक्टिभ भएको साथीहरूसँग सम्पर्क गरेर पनि लिन सकिन्छ। नत्र भने नेपालको प्रत्येक जिल्लाको सदरमुकामतिरको चाहिँ एउटा जिल्ला समिति बनिसकेको छ, त्यो समन्वय गरेर पनि लिन सकिन्छ। यो चाहिँ सामान्य चिजै हो।
चुनाव अगाडि तपाईँ पनि होइन माननीयको लागि उठिरहनु हुँदाखेरि यो गर्छु त्यो गर्छु भन्नुभएको थियो, चुनावपछि त चुपचाप बस्नु थाल्नुभयो त तपाईँ।
होइन नि, चुनावसँगै पछि हामी त अनि गएको छौँ त तपाईँको दार्चुला सकिन नभए
खोइ त तपाईँको क्षेत्रमा चाहिँ श्रम गर्छु, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्नुभएको थियो, चुपचाप
फेरि भ्रम परिहाल्नुभयो। चुनाव सकिने भोलिपल्ट दार्चुला गइयो, अब दार्चुलाबाट त्यहाँ पुल सक्ने बित्तिकै आएर हाम्रो सुरु भइहाल्छ श्रमदान।
के चाहिँ गर्नुहुन्छ त अब श्रमदान?
अब त्यहाँ विभिन्न ठाउँमा सरसफाइ छ। अब मिल्यो भने लगभग हारे पनि हामी ललितपुर क्षेत्र नम्बर 2 मा हामी शिवजीको मूर्ति खडा गर्छौँ कि जस्तो कुरो भइरहेछ।
मूर्ति किन?
हो होइन, त्यहाँ एउटा त्यहाँको जनसमाजले चाहिँ एउटा हामीलाई आओस्
मूर्ति नै चाहिँ किन? मान्छेलाई बस्ने टहरो छैन, भत्काइरहेछ सुकुम्बासी भन्दै टोखातिर, तपाईँहरू मूर्तितिर लाग्नुहुन्छ।
यस्तो छ नि त, हिरा नचिनेपछि के गर्नु, चिनेन त हिरा के गर्नु त?
कसले भत्काएको हो त त्यो सुकुम्बासी बस्ती?
अब कसले भत्काए, भत्काउने डोजरले भत्काएको हो, तर चिनेनन् क्या, दिनुपर्नेलाई नदिएपछि यही हो त लक्षण।
डोजरले नि भत्काउँछ, कसैको आदेश होला नि त त्यत्तिकै त त्यहाँ डोजर गएन होला उडेर।
आदेश दिने त सबै चुतिया हो नि, सबै चुतिया हो, मान्छे होइन तिनीहरू। बस्न खाना बस्न भत्काउनु भनेको त मान्छे हो र।
कतिपय त्यहाँनिर फेरि
हामीले कुखुरालाई त एउटा खोर बनाउँछौँ मर्छ भनेर, त्यो त बस्ती मानव बस्ती भत्काउनु भनेको त्यो मानव हो र? त्यो मानवताको धारणाले त्यो भत्काएको आदेश दिएको होइन नि त। त्यो त पशु सर पशु भन्दा पनि गएको गुर्जीको हो।
सुकुम्बासी नभएर हुकुमबासी पनि छन् कतिपय त भन्छन् त, के लाग्छ तपाईँलाई?
यस्तो छ। अब कोही कोही हुन सक्छन्, अब हुकुमवासी पनि होला, दुई चारवटा घर अस्ट्रेलिया क्यानाडा भएको पनि हुनसक्छ। तर के हुन्छ भने कोहीले सुकुम्बासीबाट स्थापना भएको हो कि सुकुम्बासीमा बस्दा बस्दै छोराछोरी पठाएको हो कि, त्यो पनि त बुझ्न पर्ने हुन्छ हाम्रो देखाइमा।
अब राजनीतिक निरन्तरता चल्छ तपाईँको पनि
अब यो त स्टप हुने चिजै छैन त, देश नबनिन्जेलसम्म यो र मेरो सास नरहिन्जेलसम्म रहिन्जेलसम्म म ननस्टप दिने मान्छे हो म।
दिनुहुन्छ? दार्चुला दार्चुला भन्दै हुनुहुन्छ, कति समयमा लगभग त्यो झोलुङ्गे पुल तयार होला?
अब श्रमदाता कति त्यहाँ उपस्थित हुनुहुन्छ त्यो अनुसारले जहाँसम्म छिटै बन्छ।
त्यहाँनिर अब श्रमदाताहरूलाई लाने म्यानेजमेन्ट कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब लाने चाहिँ हामीले आफै श्रमदाताहरूले नै आफै खर्च गरेर दार्चुला श्रमदाता जहाँ श्रम गरिन्छ त्यो ठाउँसम्म पुल बन्ने ठाउँसम्म आउनु पर्यो र फर्किनु पनि, त्यहाँ पुगेर बस्न र खानाको चाहिँ व्यवस्था गर्ने भन्ने हाम्रो छलफल भइरहेछ।
कतिलाई काम गर्ने रहर होला, त्यहाँ जाने श्रम गर्ने रहर होला, तर यहाँ गाडी भाडाको अलिक आवश्यक भएको कारणले उहाँहरूको त इच्छाहरू त्यतिकै तुइने भयो त।
होइन, त्यस्तो पनि आवाज चाहिँ आएको छ अहिले दुई चारवटा जिल्लाबाट जाने र आउनेको नि व्यवस्था गरिदिनुहोस्, हामी पनि जान्छौँ भन्ने चाहिँ कुरो छ।
हो,
तर त्यसले गर्दाखेरि बा पुललाई खर्च नपुग्ला कि भन्ने सम्भावनाले गर्दाखेरि खर्च अलिकति बढेछ भने त्यसको पनि व्यवस्था गरौँला।
मेटेरियल्सहरू त किन्नै पर्यो, ढुङ्गाहरू बोक्नै पर्यो त्यहाँ होइन केही।
हो हो हो।
अब जुन रोडदेखि कति टाढा हो त्यो, जुन अब त्यत्तिकै त त्यहाँ पुग्दैन होला नि त, त्यो फलाम हुन्छ होला झोलुङ्गे पुलको त बढी
अब गाडीदेखि झारिसकेपछि लगभग लगभग 6 किलोमिटरको दूरीमा छ, बोक्नु पर्यो।
बोक्नु पर्यो त्यो चाहिँ।
त्यो चाहिँ अब श्रमदाताहरू ज्यूहरूले नै हातेमालो गरेर लाने भन्ने प्लान भइरहेछ।
भव्य सम्मान पनि गरे है तपाईँहरूलाई, बियर सियरको मासु सासु पनि खुवाए क्यार, पुरा भाइरल पनि हुनुभयो तपाईँहरू,
मैले फेरि भने त त्यो श्रम जुन हामीलाई बियर सियर बनाएको छ होइन, बियर त त्यो फेटा चाहिँ फिल्टै हो, फेरि बियर फाल्टै हो क्या।
फेटा पनि ओढाइदिया हो नि त।
बियर बनाउनेलाई हामी विशेष धन्यवाद छ। त्यो अलिक बनाउनु नजानेले बनाएर त्यो एआईको लोगोहरू हटाउनु जानेन रहेछ, त्यो विषयमा चाहिँ उहाँलाई विशेष धन्यवाद छ।
अनि पुरा खसीको मासु जस्तो देख्दै थियो।
अर्कोचोटि बनाउँदा चाहिँ अलिक राम्रो गरी बनाउनु, त्यो छाया साया हटाएर बियरको त्यो छाया हटाउनु, एआईको लोगो हटाउनु, त्यसमा चाहिँ उहाँलाई धन्यवाद छ। अर्कोचोटि बनाउँदा चाहिँ त्यो सबै हटाएर बनाउनको लागि पनि म अनुरोध गर्छु, त्यस्तो बनाउनु नछोड्नुहोस्, जति बनाउनुहुन्छ त्यति राम्रो।
मासु र बियर नखाएको हो तपाईँहरूले?
हामी त कहाँ मासु र भात, मासु र बियर खाने ठाउँ छैन, तपाईँहरू पनि पुग्नुहुन्छ भोलि त्यो ठाउँमा। त्यो भएर त्यो बनाउनेलाई हामी धन्यवाद दिन्छौँ, ताकि नखाए पनि त्यसको हामीले फोटो खिच्न त पाइयो नि।
सजिलो छ, केही भयो भने एआई भनिदियो सकियो अहिले होइन, सजिलै छ।
होइन, यो त रियल छ नि, त्यो एआईको लोगै छ त, एआईको लोगै छ त त्यसमा पछाडि।
यथार्थ भिडियो त मैले हालेको छु, फोटो हालेको छु, त्यो अगाडिको बस्दै गरेको तलतिर राखेको छु, मासतिर चाहिँ त्यो एआईबाट बनाएको छ। बनाउनेलाई चाहिँ धेरै धेरै धन्यवाद छ, ताकि हाम्रो त्यत्रो दुःख गरेर बनाउनु भयो, खर्च गर्नुभयो होला, कति पैसा लाग्यो होला, डलर तिर्नुभयो होला, उहाँलाई विशेष धन्यवाद छ। अर्कोचोटि बनाउँदै चाहिँ अझै त्यो एआईले नबनाएको बनाएको जस्तो नछुटिने तरिकाले बनाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हो चाहिँ के चाहिँ त्यहाँ फेटा लगाइदियो, यो चाहिँ हो नि।
फेटा त यस्तो त्यहाँको सौका समाज भन्ने छ, ताकि तल्लो बस्तीले चाहिँ के भनेर चिनिँदैछ भने चाहिँ तपाईँको सौका समाज भनिँदो रहेछ। त्यो सौका समाजले चाहिँ फेटा लगाएर सम्मान गर्ने, अनि त्यहाँ चाहिँ ढोल बाजा बजाएर चाहिँ उहाँले हामीलाई सम्मान चाहिँ गर्नुभएको हो, भव्य रूपमा सम्मान चाहिँ भएको
त्यहाँका स्थानीय सरकारले पनि सपोर्ट गरेर हो।
हो। त्यहाँको तपाईँको गाउँपालिका अध्यक्षले त हामीलाई सम्मानै गर्नुभयो दार्चुला सदरमुकाममै, त्यसपछि वडाले सम्मान गर्नुभयो, त्यहाँदेखि तपाईँको प्रशासनिक अधिकृतले सम्मान गर्नुभयो, त्यहाँको स्थानीयले सबैभन्दा बढी सम्मान गर्नुभयो। सबैजनालाई विशेष धन्यवाद छ सम्मान गर्ने टोलीलाई, त्यहाँको दार्चुलावासीलाई।
विवाद भन्ने कुरो चाहिँ के हो? त्यो इन्डिया के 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 भन्ने छ नि, नेपालको सिमाना भन्ने।
त्यो त होइन, जस्तै नेपालभित्र नै पर्छ त्यो इन्डिया र नेपालको सिमाना चाहिँ छ होइन, महाकालीको सिमाना छ, तर त्यो पुल बन्ने चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ माननीयज्यूले सेयर गरेको भिडियो चाहिँ ब्यास गाउँपालिकाको 2 र 1 को जोड्ने सिमाना पर्छ। त्यो चाहिँ त्यो 1 र 2 को जोड्ने सिमानाको दुमलिङ खोलामा पर्छ। त्यो
पुल चाहिँ एउटै मात्र बन्ने भयो त्यहाँ। अब
पुल त अब त्यहाँ एउटै छ, असम्भव, त्यहाँ चाहिँ भौगोलिकमा हेर्दाखेरि एउटै आवश्यक छ
अर्को पनि कतै बनिरहेको छ भन्ने पनि सुनियो नि। त्यो जुन हर्क साम्पाङ टिम आएर चाहिँ श्रमदान गरेर पुल बनाउने भन्ने भएपछि चाहिँ अर्को ठाउँमा चाहिँ सुरुवात गरे भन्ने पनि सुनियो।
होइन। त्यो चाहिँ तपाईँको अर्को नगरपालिकामा हो। हामीले त्यहाँ पनि अनुसन्धान गरौँ त गएर हेरौँ भनेको थियौँ। हजार हजार सरकारले बजार छुट्याएर पुल बनाइदिन सुरु गरिहालेछ। कति छिटो क्या, डिपिआर पनि यसै सुरु भइसक्यो अरे, सामान पनि खसाउन थाल्यो, 4-5वटा, दुईवटा लट्ठा र कति 5वटा जति त्यो फलामको टेक्ने त लिएर पुऱ्याइ पनि सक्नुभएछ। आतुर छ नि त उहाँलाई होइन, सर्वदानले देश नबनाऊ भन्ने उहाँहरूको त रोक्ने काम हो। हामी त सर्वदानले देश बन्छ भन्ने अभियान चलाएर हिँड्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि उहाँलाई हतार भएको मात्रै हो।
ल हुन्छ, धन्यवाद सर तपाईँले जानकारी गराउनु भयो।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, यतिखेर छौँ हामी ललितपुर सिंह फ्यामिली रेस्टुरेन्टमा र अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। स्वागत छ हजुरलाई।
स्वागत, नमस्ते, आरामै।
आराम कुशल हुनुहुन्छ? किन यहाँ आउनुभयो थोरै दर्शकहरूलाई बताइदिनुहोस् गोपाल सर।
आज हाम्रो पार्टी अध्यक्षज्यू हर्क साम्पाङको ज्यूको हातबाट चाहिँ कोही सदस्यता लिन, साधारण सदस्यता लिन चाहनेहरूलाई चाहिँ यहाँ चाहिँ आह्वान गर्नुभएको थियो उहाँले, र साधारण सदस्यता वितरण गर्ने क्रममा म पनि यहाँनिर आएको थिएँ।
यतिखेर नयाँ सरकार बन्नु देशमा होइन, तपाईँहरू पनि राजनीति गर्ने व्यक्ति हो। 24 घन्टा नबित्दै होइन, पूर्व गृहमन्त्री, प्रधानमन्त्री, अहिले ऊर्जा मन्त्री होइन लाई समातिसक्यो, एक्सनमा आयो होइन भन्ने आलोचनाहरू आउँछ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यो त हाम्रो पार्टी पङ्क्तिले होइन, हाम्रो पार्टी अध्यक्षज्यूले पहिला पनि भन्नुभएको थियो कि अब जसको सरकार बने पनि, पुरानो दलहरूको सरकार बने पनि नयाँहरूलाई चाहिँ एउटा प्रतिशोधको राजनीति साधेर उहाँलाई चाहिँ यस्तै यही स्थिति हुन्थ्यो र नयाँको बन्दा पनि पुरानोको स्थिति हुन्थ्यो भन्दा हामीले पहिल्यै चुनाव अगाडि नै हामीले भनिसकेका पनि थियौँ होइन, हाम्रो पार्टीले भनि पनि सक्नुभएको थियो। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो पनि एउटा भनाइ, हाम्रो पनि एउटा चाहिँ विचारधारा के हो भन्नुहुन्छ भने जस्तो 23 गतेको जुन जेनजी आन्दोलनमा 23 गते भएको घटनाका दोषीहरूलाई दोषी हुन् भनेर चाहिँ तपाईँको उनीहरूलाई चाहिँ जतिखेरको पुरा प्रधानमन्त्री गृहमन्त्रीहरूलाई उहाँले चाहिँ आज पक्राउ गरियो। यो सँगसँगै एकदम राम्रो कुरा हो, यसलाई चाहिँ हामीले नराम्रो पक्ष भनेर भनेका छैनौँ, एउटा सकारात्मक पक्ष हामीले सकारात्मक सोचेका छौँ हामीले होइन। तर यो सँगसँगै तपाईँको 24 गतेको आन्दोलनमा पनि तपाईँ देश जलाइयो, तपाईँको चाहिँ सर्वोच्च जलाइयो, तपाईँको सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सारा तपाईँको प्रहरी प्रशासनहरूको भवनहरू जलाइए, तपाईँको साधारण सरकारी सम्पत्तिहरू ध्वस्त बनाइयो। त्यो बारेमा जसले जसले जलाए तिनीहरूलाई पनि कानुनको दायरामा ल्याएर उहाँलाई पनि पक्रिनु पर्यो। अनि मात्र जेनजी आन्दोलन, जेनजीको माग मुद्दाहरूको चाहिँ केही राहत मिल्छ भन्ने कुरो हाम्रो पार्टी पङ्क्तिको धारणा र मेरो पनि धारणा त्यही छ।
अहिले त सम्माननीय होइन प्रधानमन्त्री जुन बालेन शाह हुनुहुन्छ अहिले, उहाँले त छानबिन समिति बनाएर छानबिन सुरु गर्नु भएको छ क्या?
होइन, छानबिन समिति बनाउनु भयो ठिक छ, बनाउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। हाम्रो पनि माग मुद्दै त्यही हो। हाम्रो समग्र पार्टी पङ्क्तिको र पार्टी अध्यक्षज्यूको विचार धारणा पनि सबै हाम्रो श्रम संस्कृति पार्टीको त्यही हो। हामीले खोजेकै त्यही हो, यस्तै हुनुपर्छ भन्ने कुरो हाम्रो एउटा धारणा पनि हो। तर सबैलाई निष्पक्ष तरिकाले जो जो दोषी हुनुहुन्छ नि, तपाईँको अहिले त म सुन्दैछु 76 जना कि 96 जना समथिङ कतिजनालाई त दोषी करार गरेर चाहिँ यो कार्की आयोगले चाहिँ सिफारिस गरेको छ कारवाही गर्नलाई भनेको म सुन्दैछु। त्यसमा त अहिले 2-3 जना 4 जना मात्रै अहिले आइरहेको पक्रि अहिले चाहिँ के अरे कानुनको दायरामा आइराख्नु भएको छ नि, उहाँहरूलाई पक्रिरहेको छ भने सबैलाई पक्राउ गर्नु पर्यो होइन। त्यतिखेर दोषी त तपाईँको किन भन्छ यत्रो सम्पत्ति राष्ट्रको सम्पत्ति जलाउने त्योभन्दा ठुलो घात के हुन्छ तपाईँ आफै भन्नुहोस् त। भनेपछि एउटा आन्दोलनको नाममा राष्ट्रको सम्पत्ति दोहन गर्ने, तपाईँको चाहिँ त्यत्र चाहिँ तपाईँको पुलिस प्रशासनका भवनहरू जलाउने होइन, मान्छे व्यक्तिहरूलाई मार्ने, यो सबैलाई चाहिँ तपाईँको एकमुष्ट समेटेर यिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो।
प्रतिपक्षमा छ श्रम संस्कृति पार्टी होइन, अब समर्थन पनि होइन विरोध पनि होइन, कि समर्थन पनि हो विरोध पनि हो तपाईँहरूको?
हाम्रो यस्तो छ, राम्रो काम गर्यो यो सरकारले भने नेपाली जनताको पक्षमा, जनताको हितमा, राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्यो भने जतिखेर पनि हामी समर्थन जनाउँछौँ, उहाँलाई ताली बजाएर चाहिँ हामी चाहिँ टेबल ठटाएर हामीले समर्थन गर्छौँ।
समर्थन छ
होइन तपाईँको चाहिँ तपाईँको दुई तिहाईको दम्ब हिजो चाहिँ काङ्ग्रेस एमाले देखाउँदाखेरि कुन हालत भयो, त्यस्तै खालको दम्ब दुई तिहाईको दम्ब देखाएर जानुहुन्छ भने र नेपाली जनताको विपक्षमा काम गर्नुहुन्छ, राष्ट्रियताको विपक्षमा काम गर्नुहुन्छ, सीमा सुरक्षाको विपक्षमा काम गर्नुहुन्छ, अनि तपाईँको एउटा चाहिँ यो नेपालको नेपाली जनताको विपक्षमा काम गर्नुहुन्छ भने जतिखेर पनि हामी सदनमा आवाज उठाउँछौँ, सडकमा उठाउँछौँ र दरिलो खम्बा भएर हामी प्रतिपक्षमा सदनमा खडा हुन्छौँ।
श्रम संस्कृति नामै तपाईँहरूको, तर श्रम गर्न छोड्नुभयो के किन हो गोपाल सर?
त्यो यस्तो छ, हाम्रो श्रम हेर्नुहोस् काठमाडौँ उपत्यकामा अहिले श्रम भएको छैन त्यति, तपाईँको बाहिर हरेक जिल्लामा हरेक पालिकामा हाम्रो श्रमदान चालु छ है। यहाँ चाहिँ अब तपाईँको किनभने अब चुनावको तपाईँको समीक्षाहरू गर्नु पर्यो, तपाईँको चाहिँ हाम्रो चाहिँ संसदज्यूहरू चाहिँ तपाईँ शपथ लिने कार्यक्रमहरू भयो, त्यसमा दुनियाँ कार्यक्रमहरू कामहरूले गर्दाखेरि हामीले अहिले चाहिँ भ्याएका छैनौँ। तर नेक्स्ट अब आउने हप्तादेखि नै हामी श्रमदान चालु गर्छौँ।
कहाँ गर्नुहुन्छ? दार्चुलामा गर्नुहुन्छ कि काठमाडौँमा गर्नुहुन्छ?
दार्चुलाको त छँदैछ, दार्चुलामा त अहिले तपाईँको कसो भने त्यहाँनिर त हरेक झन्झटहरू पनि हामीले चाहिँ कानुनी केही फेसहरू पनि त्यहाँ चाहिँ पुरा गर्नुपर्छ होइन, त्यो कारणले गर्दा दार्चुलामा अलिकति टाइम लाग्ला। काठमाडौँमा हामी तुरुन्तै काठमाडौँमा चाहिँ तपाईँको हरेक ठाउँबाट जहाँ आवश्यकता छ, जहाँ श्रम गर्नुपर्ने अवस्था छ होइन, त्यस्तो ठाउँबाट हामी गर्छौँ र हामी चाहिँ त्यो आउने हप्तादेखि नै हामी चालु गर्छौँ भनेर हामी सबैसँग सरसल्लाह गरिरहेका छौँ।
केन्द्रीय अध्यक्ष श्रम संस्कृतिका माननीय हर्क साम्पाङज्यू पनि अब प्राय केन्द्रमा पनि बस्नुहुन्छ होला, उहाँ पनि श्रमदानमा उत्रिनुहुन्छ।
बस्नुहुन्छ, उत्रिनुहुन्छ, जानुहुन्छ। उहाँले त हिजो संसद भवनमा शपथ गर्नलाई जाँदै गर्दा यो भित्र मलाई चाहिँ घाँसहरू उखेल्न पाए हुन्थ्यो, झाडीहरू सफा गर्न पाए हुन्थ्यो उहाँले भनिसक्नु भएको छ। भनेपछि उहाँ त त्यस्तो हुनुहुन्छ। श्रमदान त कहिले हामी चाहिँ यहाँ अब अलिकति होइन एउटा हुन्छ नि कानुनी पाटोदेखि लिएर तपाईँको हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ। संसद भवनमा अब संसदको पहिलो बैठक पनि बस्ला, संसदमा पनि उपस्थित हुनु पर्यो, हरेक कामहरू अनि हरेक भेटघाट पनि हुनु पर्यो। त्यो सबैले गर्दाखेरि अहिले तत्काल यो हामीले एक हप्ता दुई हप्ता जति हामी चाहिँ त्यसमा चाहिँ समर्थन सहभागी हुन सकेनौँ श्रमदानमा। अब तुरुन्तै हामी श्रमदान गर्छौँ, चालु गर्छौँ, काठमाडौँ उपत्यकामा पनि गर्छौँ र आसपासका जिल्लाहरूको लगायत सबै पश्चिमतिर लगायत सबै ठाउँमा हामी श्रमदान गर्छौँ।
के के देख्नुहुन्छ श्रमदानदेखि गर्नुपर्ने काठमाडौँ उपत्यकामा चाहिँ?
यस्तो छ, हामी तपाईँको यो पुराना दलहरूले हरेक कुरालाई होइन तपाईँको विकासका बाटाहरूलाई चाहिँ विकासका पाटाहरूलाई चाहिँ तपाईँ ध्वस्त बनाएको छ। यहाँनिर तपाईँको आर्थिक अर्थव्यवस्थालाई पनि ध्वस्त बनाएको छ, सारा कुराहरू छँदैछन् होइन। यो कुराहरूलाई समेट्दै तपाईँको हरेक सार्वजनिक स्थलहरूमा चाहिँ तपाईँको हरेक कुराहरू त्यहाँ चाहिँ सुधार गर्नुपर्ने छ। यो कुराहरू त हामी श्रमदानको माध्यमबाट हामी गरि नै रहन्छौँ र त्यो त्यति मात्र नभएर हाम्रा जुन 7 जना सांसदहरू हुनुहुन्छ निर्वाचित भएर जानुभएको छ, उहाँहरूले सदनमा हामी चाहिँ गाउँ गाउँबाट, हामी चाहिँ तपाईँको बस्ती बस्तीबाट, यो गाउँका चाहिँ हरेक वडाबाट, काठमाडौँ महानगर हरेक वडाबाट चाहिँ हामी समस्याहरू बटुलेर जम्मा गरेर लिएर जान्छौँ, उहाँहरूलाई बुझाउँछौँ र उहाँहरूले ती समस्याहरू सदनमा उहाँहरूले बुझाउनुहुनेछ र सदनमा प्रस्तुत गर्नुहुनेछ।
तपाईँहरूको पार्टी अध्यक्षज्यूले स्ट्याटसहरूमा चाहिँ अलिकति आलोचना बढी गर्नुभयो, प्रतिशोध साध्नुभयो भन्ने खालको पनि आउँछ क्या?
यस्तो छ, प्रतिशोध साधेको भन्नाले उहाँले धेरै स्ट्याटस लेख्नुहुन्छ होइन, हामीले पनि उहाँलाई बारम्बार भनेका छौँ र उहाँले अहिले के भन्नुहुन्छ भने स्ट्याटस मैले चाहिँदो कुरामा लेखेको छु उहाँले भन्नुहुन्छ क्या, मैले भएको समसामयिक घटनाको आधारमा लेखेको छु। मैले चाहिँ पुरानो दलहरूलाई, अहिलेका जुन चाहिँ अहिले नयाँ दलहरूलाई पनि उहाँहरूलाई चाहिँ जनताको पक्षमा काम गर्नुपर्छ भनेर मैले घचघच्याउन खोजेको छु मेरो स्ट्याटस मार्फत, तर उहाँले बुझ्नुहुन्न, ढिलो बुझ्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अहिले फिलहालको घटना जुन छ तपाईँको, हिजो मैले हेरेको थिएँ तपाईँको चाहिँ आज पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई पक्र्दै गर्दा, अहिलेको नयाँ सरकारले पक्र्दै गर्दा उहाँले लेख्नु भएको छ, उहाँले त्यसको विरोध जनाउनु भएको छैन, उहाँ समर्थनै जनाउनु भएको छ। तर केही मिडियाले चाहिँ उहाँले चाहिँ विरोध जनाएर चाहिँ उहाँ चाहिँ पुरानो दलमा आबद्ध हुनुहुन्छ, काङ्ग्रेस एमालेसँग उहाँ मिलोमतो गर्नुहुन्छ कि के हो भनेर चाहिँ उहाँले केही शङ्काको दृष्टिकोणले हेर्नुभएको छ। उहाँले त खुलेआम भन्नुभएको छ त, उहाँलाई पक्रिनु भयो, एकदम राम्रो कुरा हो। अब 23 गतेको घटनामा जुन हुनुहुन्थ्यो सहभागिता उहाँलाई पक्रिनु भयो, 24 गतेको घटनालाई पनि पक्रिनु पर्यो, अनि नै उहाँहरूको चाहिँ राजनीति सफल हुन्छ, अनि उहाँ चाहिँ तपाईँको राजनीति प्रतिशोध जस्तो देखिँदैन भनेर उहाँले आवाज उठाउनु के नपाउने र उहाँले सही कुरामा त आवाज उठाउनु भएको छ।
24 गतेको जुन त्यो घटनालाई होइन, त्यो त्यति धेरै जलो सिंहदरबार, संसद भवन लगायत त्यस्ता दोषीहरूलाई पक्रिन्छ जस्तो लाग्छ यो सरकारले तपाईँलाई?
यदि राजनीतिक प्रतिशोध नसाध्ने हो भने हिजो चाहिँ नि तपाईँको त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको आज सरकार छ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ काङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध साधो भनेर चाहिँ उहाँले भन्नुभएको थियो एउटा रवि लामिछानेलाई पक्रिँदाखेरि होइन, रवि लामिछानेले कारवाही गर्दाखेरि। भनेपछि उहाँले आफ्नो पार्टीकोलाई जोगायो, रवि लामिछाने कारवाही गर्यो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभएको थियो। भनेपछि आज पनि उहाँले चाहिँ यदि राजनीतिक प्रतिशोध होइन भने उहाँले नेपाली जनताको पक्षमा काम गर्ने हो भने उहाँले उहाँलाई अनिवार्य रूपमा जुनसुकै पार्टीको होस्, उहाँहरूकै पार्टीको पनि पर्न सक्छ, भोलि चाहिँ अरू श्रम संस्कृति पार्टीको पनि पर्न सक्ला, छानबिन गरेर उहाँले कानुनको दायरामा ल्याउनुपर्छ।
कसरी कारवाही गर्ने आफ्नै पार्टीको पर्यो भने? आफ्नै सरकार छ, कसरी कारवाही हुन्छ?
सरकार हिजोसम्म एउटा पार्टीको हुन्थ्यो भने आज सरकार त्यो पार्टीको भन्न मिल्दैन। आज पार्टीको भए पनि समग्र देश 3 करोड नेपाली जनताको सरकार हो क्या।
तर आफ्नो पार्टीको है बचाउ गर्नुतिर लाग्छन् के गोपाल सर यहाँ?
अब यो सुन्नु न, बचाउने पक्षमा लाग्ने हो भने त तपाईँको यसरी नै गर्दै जाने हो भने त नेपालमा राजनीति कसरी गराइ भयो, तपाईँ आफै विचार गर्नुहोस् त। यदि आफ्नोलाई मात्रै साध्ने हो भने, आफन्तवाद नातावाद मात्रै अगाडि बढाउने हो भने, आफ्नोलाई मात्रै पालन पोषण गर्ने हो भने त हिजोको सरकार र यो नयाँ सरकारमा के फरक छ त तपाईँ आफै भन्नुहोस् न। यदि यो सरकार यदि सक्षम हो भने 3 करोड नेपाली जनताको तपाईँको मतदानबाट बनेको सरकार हो भने यो सरकारले अबको सरकार बनिसकेपछि यो पार्टी त्यो पार्टी आफ्नो बिरानो नभइकन कानुनको दायरामा ल्याएर निष्पक्ष रूपमा छानबिन गरेर कारबाही गर्नुपर्छ। अनि मात्रै हामीले महसुस गर्छौँ 3 करोड नेपाली जनताले हो हाम्रो पनि सरकार रहेछ, सरकार रहेछ भनेको सरकारको अनुभूति गर्न त उहाँहरूले वातावरण त बनाइदिनु पर्यो नि।
गल्ती भयो भने आफ्नै बाबुलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो।
पर्छ। हाम्रो हर्क साम्पाङज्यूले त बारम्बार यही मुद्दा त उठाउनु भएको छ नि, आफ्नो पार्टीको होस् अर्काको पार्टीको होस्, दोषी छ भने त्यसलाई कारबाही कानुनको दायरामा ल्याउनु पर्यो क्या, अनि मात्र सरकार छ भन्ने अनुभूति सर्वसाधारण जनताले गर्न पाउँछ क्या।
एउटा स्ट्याटस हाल्नु भएको थियो तपाईँहरूको अध्यक्षज्यूले होइन, प्रधानमन्त्री, गृहमन्त्री, संसद सबैलाई अब मापासे लापासे चेक गर्नुपर्छ भन्नुभएको छ के? किन गर्ने?
यस्तो छ, हामीले हिजोका पुराना दलहरू तपाईँको हेर्नुहोस् त, 5 स्टार लग्जरियस होटलमा मिटिङ बस्ने, त्यहाँनिर दारू पानी मिठा मिठा मिष्टान्न भोजनहरू भण्डारहरू गर्ने, उहाँहरूले चाहिँ होइन भोजनहरू गर्ने, यस्ता खालका हामीले धेरै घटनाहरू पनि सुनेका छौँ र केही देखेका पनि छौँ र सामाजिक सञ्जालबाट केही धेरै कुराहरू सुनेका पनि छौँ। आज पनि के छ भन्नु भने तपाईँको त्यस्तो खालको होला नि त, त्यो खालको वातावरण फेरि दोहोरिएला नि त भनेर चाहिँ उहाँले सजग बनाउन, घचघच्याउन खोज्नु भएको हो क्या। यसमा चाहिँ उहाँले कारवाही गर्नुपर्छ भने त्यो एउटा मुद्दा उठाउनु भयो, यो मुद्दा पनि जायज छ, सही छ भन्ने पक्षमा हामी छौँ।
अब दार्चुलाको कुरा गरौँ, त्यहाँका टोलीहरू आइसके, त्यहाँनिर इन्जिनियर टिम पनि जानुभएको थियो क्यारे होइन, पुगेर आइसक्नुभयो, उहाँहरूले केही रिपोर्टहरू पनि लिएर आउनु भएको छ।
पुगेर आइसक्नुभयो, पुगेर आइसक्नुभयो।
अब त्यसको लागि बजेटहरू कसो गर्दै हुनुहुन्छ तपाईँहरूले? बजेट कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
यस्तो छ, सरकारी बजेटबाट गर्नलाई भनेको हाम्रो पक्षमा सरकार छैन। हामीले माग गर्यो भने हामीले चाहिँ त्यस्तो बनाउनु पर्यो भनेर चाहिँ विकास गर्नु पर्यो अनुरोध गर्ने काम हो, हामी त्यो अनुरोध गरौँला, तर यो सरकारले त्यो दिन्छ, सजिलै दिन्छ जस्तो हामीलाई लाग्दैन होइन। र त्यसको बाद सरकारले दियोस् नदियोस्, हामीले त चुनाव अगाडि नै हामीले घोषणा गरेका छौँ कि हाम्रो पार्टीले भन्नुभएको छ कि दार्चुलामा त्यो एउटा चाहिँ एउटा नानी तुइनबाट एउटा तर्दै गरेको अवस्था, दयनीय अवस्था देखेर उहाँले चाहिँ एउटा दया मायाको भावनाले जुन अवस्थामा भए पनि हामी सरकारको नेतृत्व गर्दै गरौँ या नगरौँ, प्रतिपक्षमा बसौँ, जसरी भए पनि हामी त्यहाँ चाहिँ हामीले बोलेको कामहरू पुरा गर्छौँ, त्यहाँ चाहिँ हामी झोलुङ्गे पुल बनाउँछौँ भनेर उहाँले पहिले घोषणा गरिसक्नु भएको छ। र यस सम्बन्धमा आर्थिक पाटोको विषयमा के छ भन्नु छ भने श्रम संस्कृति पार्टीले अहिलेसम्म गरेका कामहरू, अहिलेसम्म काम गरेर देखाएका परिणामहरू, निकालेका परिणामहरू सबैमा के छ भने दाताहरूको सहयोगबाट होइन, एउटा मनकारी दाता जो हुनुहुन्छ यो नेपाललाई एउटा नेपाल जस्तो बनाउनुपर्छ, विकासमा अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा धारणा गरेर आफै श्रमदान गर्नुपर्छ र समग्र नेपाली जनता मिलेर श्रमदान गर्नुपर्छ। र केही जस्तै सामानहरू किन्न त केही मालमटेरियल किन्न त पैसा चाहियो नि त, त्यो पैसा चाहिँ दाताबाट सहयोगबाट आह्वान गरेर उठाउने भनिसकेको छ। र अहिले पनि मैले सुनेको थिएँ तपाईँको समथिङ 70 लाखभन्दा माथि पैसा त उठिसकेको भनेर त हिजो चाहिँ हाम्रो महासचिवले नै एउटा भिडियो हाल्नुभएको थियो होइन। यसरी चाहिँ दाताहरूबाट कलेक्सन भइसकेको छ र धेरै मनकारी यहाँ चाहिँ कस्तो छ भन्नु नि, एउटा टोल बनाऊ, एउटा गाउँ बनाऊ, कुनै सार्वजनिक स्थल बनाऊ भन्यो भने हाम्रो नेपाली एउटा दाजुभाइ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने धेरैले चाहिँ सहयोग गर्छु भनेर धेरै चाहिँ हात चाहिँ फैलाउनु पऱ्यो क्या, उहाँसँग माग गर्नु पऱ्यो, तर सहयोग गर्ने धेरैजना हुनुहुन्छ क्या। तर त्यही सहयोगको माध्यमबाट नै हामी त्यहाँ काम पुरा गर्छौँ।
जुनसुकै हालतमा पनि तपाईँहरूले त्यो झोलुङ्गे पुल बनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ आश देखाएर हिस्सा पार्नुहुन्न।
अनिवार्य रूपमा बन्छ। र हिजो केही विरोधी दलहरूले, विपक्षीहरूले चाहिँ त्यो चाहिँ इन्डियाको भूभागमा पर्छ, इन्डियासँग हातेमालो उनीहरूसँग चाहिँ स्वीकृति लिनुपर्छ अनि मात्रै बन्न सक्छ भनेर उहाँले भन्नु थियो। जुन हाम्रो टोली इन्जिनियर साथीको टोली अध्ययनको क्रममा त्यहाँ गएको थियो, त्यसको बारेमा के रहेछ भनेर गरेको थियो, त्यो टोलीले लिएर आएको एउटा चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ थियो भने दुइटै क्षेत्र चाहिँ वारी र पारी दुइटै हाम्रो चाहिँ नेपालमै पर्दछ भनेपछि हामी त्यहाँ सजिलै तरिकाले हामी त्यहाँ बनाउन सक्छौँ।
अरू केही छ तपाईँको भन्नुपर्ने त्यस्तो?
अरू केही छ भन्दा पनि हामी चुनावमा जुन खालको परिणाम ल्यायौँ त्यसमा चाहिँ हामी सन्तुष्ट नै रहनुपर्छ र तमाम नेपाली जनताहरूले हामीलाई चाहिँ जुन खालको तपाईँ मतदाताज्यूहरूले जुन खालको एउटा मतदान गरेर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा होइन एउटा चाहिँ सातवटा सिट आउने गरी 3टा प्रत्यक्षमा र 4वटा सामान्य प्रत्यक्षमा आउने गरी उहाँले चाहिँ मतदान गरिदिनु भयो। यसको लागि त समग्र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा मतदाताहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा अब छिट्टै नै स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, यसको लागि चाहिँ हामी सबैजनाले सहयोग गरेर अब स्थानीय चुनाव र प्रदेशको चुनावमा चाहिँ हामी राम्रो खालको हामीले चाहिँ धेरै ठाउँमा चाहिँ स्थानीय पालिकाहरू अनि तपाईँको चाहिँ प्रदेशहरू जित्ने तरिकाले हामी चाहिँ अगाडि बढ्नुपर्छ। र यसको लागि हामी छिट्टै नै सम्पूर्ण चाहिँ तपाईँको नेपाली आमा बुवा दाजुभाइको सहयोगमा र हाम्रा पार्टी पङ्क्तिका केन्द्रदेखि तल वडासम्मका सम्पूर्ण चाहिँ हाम्रो जुन पदाधिकारी हुनुहुन्छ, हाम्रो चाहिँ सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको एउटा सहयोग लिएर हामी चाहिँ छिट्टै नै हामी चाहिँ सङ्गठन विस्तारको क्रममा अगाडि बढ्नुपर्छ र पूर्वदेखि पश्चिमसम्म सङ्गठन विस्तारलाई अगाडि बढाउनुपर्छ। यसो गरियो भने हाम्रो पार्टी छिट्टै नै अगाडि बढ्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।